आउनु त सबैजना आउनु त, उठाउनु त छिटो छिटो।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज पनि एउटा यसो भिडियो लिएर चाहिँ म आइसकेको छु। पक्कै पनि तपाईँहरूलाई चाहिँ मन पर्नेछ भन्ने मलाई आशा छ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा चट्ट पारेर लेख्नुहोला होइन। अनि साथीहरू अब असोज लागिसकेको छ होइन, दसैँले झप्पसँगले छोइसक्यो। हाम्रा यी रोडहरू पनि अरू दिनको भन्दा अब यो दसैँको सिजन सुरु भएदेखि एकदमै बिजी देख्न थालेको छौँ है। तर यो मौसमले चाहिँ धोका दिइरहेछ। दिउँसो चाहिँ लास्टै गर्मी हुन्छ, बेलुका भएपछि यसो शीतल हुन्छ होइन। अब त हिउँदो लाग्नुपर्ने, गर्मीहरू अलिक कम हुनुपर्ने, तर छैन यार, पानी पनि पर्दैन। दिउँसो यस्तो मर्नै गरी घाम लाग्छ, के गर्ने यार, यस्तै छ। एनिवे साथीहरू अब दसैँको सिजन चाहिँ आइसक्यो होइन, दसैँले छोइसक्यो। अनि तपाईँहरूको दसैँको प्लान चाहिँ के कस्तो छ होइन, कस्तो कस्तो दसैँहरू अब कसरी मनाउने होइन, कता कता जाने, भ्याकेसन कसरी चाहिँ युटिलाइज गर्ने होइन, अब त्यस्तो केही छन् भने टक्कसँग तल कमेन्टमा लेख्नु होला। अनि साथीहरू अब यो चाडबाड आएसँगै विभिन्न प्रकारका होइन, अब राम्रा नराम्रा सबै खालको कुराहरू पनि सँगै आउने गर्छन् है। अब त्यसमा चाहिँ आफूलाई विचार गर्नुहोला। अब यो दसैँ तिहार चाडबाड टक्क आएपछि त्यही अनुसारको घटनाहरू पनि घट्ने गर्छन् होइन। त्यसमा आफू पनि सुरक्षित हौँ, अरूलाई पनि सुरक्षित पारौँ। अनि अरू कुरा त के हो होइन, के हो त्यस्तै त्यस्तै नै हो। जस अब दसैँको बारेमा कुरा गर्नुपर्दा नि अब उमेर ढल्केसँगै होइन, अब के हो समय परिवर्तन भएसँगै त्यो पहिला पहिला बच्चा हुँदाखेरिको जुन त्यो रमाइलो हुन्थ्यो, जुन त्यो अलिक एक्साइटेड के भन्ने एक्साइटमेन्ट हुन्थ्यो नि, दसैँ आयो यता उता भन्ने, त्यस्तो खालको चाहिँ नहुने रहेछ क्या। के को भिड हो यहाँ फेरि, के को भिड यहाँ, के हो यस्तो? ए आज संविधान दिवस मनाउनको लागि चाहिँ यहाँ भिडभाड गरेको रहेछन्। अनि साथीहरू दसैँ आएसँगै होइन, दसैँ चाहिँ चट्टसँगै जुन हामी केटाकेटी हुँदाखेरि स्कुल पढ्दाखेरि त्यो मजा आउँथ्यो नि दसैँ आउँदाखेरि। अब टक्क एक्जाम सकेर एक महिना छुट्टी हुन्छ, नयाँ लुगा लाउन पाइन्छ, यता यता पनि संविधानको आज मनाउँदैछन्। अनि त्यो हुन्थ्यो नि। अहिले त्यस्तो चाहिँ आजभोलि नहुने रहेछ क्या। जस यो चाडबाड होइन, छुट्टी, यो रमाइलो भनेको चाहिँ बाल्यकालमा मात्रै केटाकेटी हुँदा मात्रै रमाइलो हुने रहेछ। अब त्यतिखेर भनेको होइन, जब हामी साना थियौँ चट्टसँगले दसैँ जब आउँथ्यो होइन, अनि एक्जाम भएर एक महिना छुट्टी हुन्छ, मामा घर जाने, नयाँ लुगा लाउने, यताउता होइन, त्यो धेरै खालको कुराहरू चाहिँ दिमागमा खेल्न थाल्थ्यो क्या। अनि त्यो पालामा होइन, त्यो समयमा हामी जब केटाकेटी नै त्यतिखेर नयाँ लुगा भनेको चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने स्कुलको ड्रेस क्या, फेरि स्कुल पढ्दाखेरि सेतो सर्ट कालो प्यान्ट चट्ट दसैँमा नयाँ लाउन पाइन्थ्यो है। त्यतिखेरको मजै बेग्लै थियो नि। आजभोलिको केटाकेटीहरूलाई त आम्मा नयाँ, उनीहरूलाई त के दसैँ नै आउनुपर्छ र नयाँ लुगा लाउनको लागि, उनीहरूको त हरेक महिना हरेक होइन दिन त्यस्तै। अब अहिले त समयअनुसार चेन्ज पनि हुनु पऱ्यो होइन, तर हाम्रो पालोमा चाहिँ त्यस्तो थिएन नि त। टक्क दसैँ आउँथ्यो होइन, अनि दसैँ आउँदाखेरि अब स्कुललाई पनि हुने दसैँलाई पनि हुने गरी तरिकाले सेतो सर्ट अनि कालो प्यान्ट चट्ट है नयाँ सिलाइदिनु हुन्थ्यो। अनि त्यो लगाएर दसैँ मनाइन्थ्यो होइन। अनि दसैँ सकिन्थ्यो, तिहार सकिन्थ्यो, अनि स्कुल जाँदा पनि हुने क्या, 2 in 1। त्यो त्यतिखेरको मजा बेग्लै हुन्थ्यो। टक्क नयाँ लुगा लाएर होइन मावला जाने होइन, आफन्तकोमा जाने। अहिलेको जस्तो कहाँ रङ्गी चङ्गी होइन, स्टाइलिस फेसनेबल त्यस्तो कपडै हुँदैन थियो क्या त्यतिखेर। त्यस अब हुन त हुन्थ्यो, तर हाम्रा मम्मी बुवाहरूले चाहिँ अब त्यस्तो खालको चाहिँ सिलाइदिनु हुन्न थियो क्या अब होइन। अनि त्यसरी हामी चट्टसँगले लाउँथ्यौँ। अनि मावला जाने होइन, को कसकोमा चाहिँ अब दक्षिणा धेरै दिन्छन् होइन, त्यतिकोमा टार्गेट गर्ने, अब त्यस प्लानिङ पनि सही हुन्थ्यो। अनि चट्टसँगले होइन त्यो जमानामा चाहिँ, त्यो टाइममा चाहिँ होइन, अब दसैँ तिहारको छुट्टीमा चाहिँ मावला जाने नै प्लान हुन्थ्यो क्या। अब अहिले त यो म के साह्रो भिड यार आज त। आजभोलि चाहिँ फेरि भ्याकेसन जाने होइन, फ्यामिली सबै मिलेर घुम्न जाने, नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्ने त्यस्तो हुन्छ। अब त्यतिखेर भनेको त कहाँ त्यस्तो घुम्ने सुम्ने त हुँदै हुँदैन थियो नि। टक्क गइयो भने मावला जाने, गइएन भने कहीँ नजाने, घरै बस्ने, अनि त्यस्तो हुन्थ्यो क्या। अनि चट्ट मावला जाने भनेर पुरै प्लान स्लान बनाइन्थ्यो, गरिन्थ्यो होइन। अनि दसैँ आउँदाखेरि अनि पिङ खेल्न जाने होइन, साथीहरूसँग घरमा खेल्ने, त्यस्तो अनेक हुन्थ्यो नि। अब अहिलेको दसैँ होइन, अब यसो विचार गरिन्छ होइन, अब पहिलाको जस्तो रमाइलो पनि लाग्दैन। अब सायद समय परिवर्तन भएर, उमेर परिवर्तन भएर होला होइन, अनि साथीभाइहरू पनि नभएर होला होइन। अब सानाका साथीभाइहरू जुन हुन्छ नि तिनीहरू नभएर पनि होला। कस्तो आजभोलिको दसैँ होइन खल्लो खल्लो जस्तो लाग्ने क्या, त्यो के नपुगे जस्तो, के नभए जस्तो। अब दसैँको दिन पनि नर्मल दिन नै जस्तो क्या नि, एज युजल जस्तो, कुनै मतलबै नहुने त्यस्तो खालको चाहिँ त्यस्तो लाग्छ क्या आजभोलिको चाडबाड नि। अब फेरि सानो फ्यामिली हुन्छ नि, स्मल फ्यामिली भएको घरमा चाहिँ त्यस्तो पनि हुँदैन रहेछ क्या, त्यो फिल त्यो भाइब्स चाहिँ नआउने क्या फेस्टिभलको नि। अब सानो परिवार हुन्छ होइन, बोल्ने कोसँग बोल्ने, खेल्ने कोसँग खेल्ने, अब साथीभाइहरूसँग सधैँ एकै नास एकै ठाउँ होइँदैन होइन। अनि जोइन्ट फ्यामिली भयो भने चाहिँ अब फेस्टिभल टाइममा पनि रमाइलो हुने होइन। अब दाजुभाइ, आफन्त, दिदीबहिनीहरू सब मिलेर रमाइलो। अब यो चाडबाडको बेला चाहिँ जोइन्ट फ्यामिली छ भने चाहिँ बेग्लै मजा आउने क्या है। अब हामी त सानैदेखि सिङ्गल फ्यामिलीमै होइन, स्मल फ्यामिलीमै बसियो हुर्कियो, अनि चारजना मात्रै हुने होइन, गयो भने मावला जाने। त्यही पनि अब चाडबाडमा त मावलातिर जान नै पाइँदैन थियो किन, आफ्नैमा पाहुनाहरू आउँथ्यो, हिँड्नै एकदम मुस्किलले क्या। अनि हामीले कतिवटा चाडपर्व त होइन मावलै नगइकन नि घरमै बसेर नि त्यसरी मनाइएको छ क्या। अब अरूलाई भन्ने चाहिँ कस्तो हुन्छ भने टक्क मावला जाने घुम्ने, हाम्रो त त्यस्तो नै नजुर्ने क्या, अनि त्यसरी मनाइन्थ्यो होइन। त्यतिखेर भनेको त्यस्तै हो। अब अहिलेको टाइममा भनेको चाहिँ अब त्यही हो, जस यो चाडपर्व चाहिँ केटाकेटीहरूको लागि चाहिँ एउटा बेग्लै खालको रमाइलो, बेग्लै खालको एक्साइटमेन्टहरू होइन त्यस्तो बोकेर आउँछ। जब अब हामी जस्तो अब उमेरले डाँडा काट्छ नि, यतिखेर चाहिँ मजै नहुने क्या, कस्तो खल्लो खल्लो लाग्ने होइन। किनभने अब सँगैको साथीभाइहरू पनि सँगै हुँदैन, अब रेस्पोन्सिबिलिटीहरू पनि होइन धेरै हुन्छ होइन। अब कता कता टाइम दिने क्या, टाइम म्यानेज गर्ने गाह्रो होइन, अनि त्यस्तो हुँदो रहेछ। अनि यो चाडपर्व पहिलाको जस्तो रमाइलो चाहिँ नहुने, अनि जस नहुने होइन, हुन त हुन्छ तर आफ्नो तरिकाले रमाउनु पर्छ होइन, हुन त हुन्छ। तर मलाई चाहिँ आजभोलि त्यस्तो लाग्छ क्या, यो चाडपर्व चाहिँ है त्यस्तै त्यस्तै नै हो। जे अब मेन कुरो भनेको पहिलाको जस्तो रमाइलो चाहिँ नहुने क्या। अनि हेर त दमक बजार यो यस्तो भिड, सब यो दसैँ लागेपछि भिडभाड हुन थालेको यसरी यस्तै नै छन्। अब काठमाडौँ चाहिँ दसैँमा पुरै खाली हुन्छ होइन, त्यहाँनिर चाहिँ सुनसानै हुन्छ, सबै आफ्नो आफ्नो घरतिर आउँछन् होइन। अनि त्यता त खाली हुन्छ, हाम्रो यतातिर चाहिँ अब भिडभाड पुरै हुन्छ है। कहाँ यो क्रान्तिकारी भन्छ मलाई। अनि आज चाहिँ भिडै हो यार, के साह्रो भिड हो आज। त्यो प्रोग्रामले पनि गर्दा होला भिड भएको होइन। अब दिनदिनै यस्तो भिड बढ्दै जान्छ है। अब सबै ठाउँमा छरिएर बसेका बासिन्दाहरू आफ्नो घर फर्केपछि अब अरू अरू टाइमभन्दा दसैँ टाइममा चाहिँ एकदम भिडै हुन्छ होइन। अनि त्यही हो साथीहरू, अब दसैँ जति सानो हुँदाखेरि रमाइलो हुन्थ्यो, आजभोलि त्यस्तो रमाइलो पनि हुँदैन, मजा पनि छैन है। अब पाहुना साहुना आयो भने पनि गफ गाफ भन्दा पनि सबैलाई अब मोबाइलमै के आफ्नो आफ्नो दुःख सुखका कुराहरू हुन्छ नि, त्यस्तो हुँदै हुँदैन है।
सबैजना आफ्नो आफ्नो मोबाइलमा झुन्डिरहेको हुन्छन्। त्यो जमानाको जस्तो मजै त्यो नै हुँदैन क्या आजभोलिको यो फेस्टिभलमा नि। अनि यस्तै हो साथीहरू, अब तपाईँहरूको चाहिँ अब के कस्तो छ होइन, जस दसैँ राम्रोसँग मान्नु होला अनि आफू पनि अलिक केयरफुल हुनु होला, ड्रिङ्क एन्ड ड्राइभ नगर्नु होला होइन, चाडबाडमा त्यस्तो अलिक हुन्छ होइन, अनि रफ ड्राइभ नगर्नु होला है। अब यस्तै नै हो। के हो यहाँ पानी पर्न थाल्यो कि क्या? अनि त्यस्तै छ साथीहरू।